नमस्कार अनि हार्दिक स्वागत गर्दछु दिनेश डिजिटल वर्ल्ड युट्युब च्यानलमा। आज पनि फरक एपिसोड लिएर यहाँहरूको माझमा म दिनेश भट्ट पनि उपस्थित भइसकेको छु र आजको श्रृङ्खला अलि फरक रहेको छ साथीहरू। आजभन्दा करिब 2 वर्ष पहिला हामीले बैतडीको पाटनमा, पाटन बजार स्थित यो कन्ये च्याउ उत्पादनका निम्ति यो तयारी गरिराखेको अवस्था हो। यो सँगसँगै हामीले कृषि प्राविधिक तथा उद्यम विकास संस्था अर्थात् ATED भनेर पनि हामीले संस्थालाई स्थापना गरी यही ठाउँमा चाहिँ नि हाम्रो अफिस रहेको थियो र उक्त ठाउँमै स्वदेशमै केही न केही गर्नुपर्छ भनेर हामी यसरी रात दिन काममा अहोरात्र खटी काम गरेका पनि थियौँ। त्यही कामलाई यहाँहरूमाझ आज म पस्किन गइराखेको छु, जो तपाईँहरू यो देख्न सक्नुहुनेछ। यो भिडियोमा हामी बाँसलाई छिल्दैछौँ, हैन, बाँसलाई एउटा आकार दिँदैछौँ। च्याउका लागि हामीलाई यो आवश्यक पर्ने साधन अन्तर्गत पर्दछ यो बाँस। र यो दृश्य, यो फोहोर मैला, यो आँगनमा यताउति फोहोर मैला भएको थियो, त्यही दृश्य देखाइरहेको छु मैले। यो दृश्य पारी तपाईँले देख्न सक्नुहुनेछ, यो टनेल बनेको हैन। यो टनेल बनाउनका निम्ति आवश्यक पर्छ यो बाँस। त्यही बाँसलाई रात दिन अहोरात्र यसमा चाहिँ नि अहोरात्र खटी हामीले यसरी चाहिँ नि काम गरेका थियौँ। र त्यही सम्झना आज झलझली आँखामा आइराखेको मात्रै होइन, यसले कति बेला त हामीले जीवनमा कति सङ्घर्ष गरेका रहेछौँ भनेर पनि यहाँ देख्न सक्नुहुन्छ। यो बैतडीको पाटन स्थित हामीले पाटन बजारमा परीक्षणका लागि भए पनि, अर्थात् अहिले धेरै जस्तो साथीहरू विदेश पलायन भइराखेको अवस्था छ। त्यो अवस्थालाई पनि हामीले मध्यनजर गर्दै आफ्नै देशमै, आफ्नो स्वदेशमै, आफ्नै गाउँठाउँमै, आफ्नै बजारमै केही न केही गर्नुपर्छ र विदेशिनु हुँदैन भन्ने मनसायले हाम्रो यो 5-7 जनाको यो जम्बो टिम थियो, जो चाहिने सबै हुनुहुन्छ यसमा कृषि प्राविधिक तथा उद्यम विकास संस्थाका संस्थापक सदस्यहरू हुनुहुन्छ। यसमा सबैले चाहिने सेयर साटासाट गर्दै यसमा सेयरिङ गरेका थिए। 2079 80 करिब 79बाट हामीले सुरु गरेका थियौँ। अब एकैछिनपछि यो तपाईँहरूले यो देख्नुहुनेछ। यो सानो हामीले रेकर्डिङका लागि यो क्लिप राखेका थियौँ। अहिले यो बाँसका भाटाहरू बनाई सबै चाहिने रेडी छ। यो टनेलमा चाहिने प्लास्टिकको टनेल बनाउनुपर्छ च्याउ खेतीका लागि, जहाँ चाहिने सूर्यको प्रकाशले भित्र नपसोस् भनेर हामीले कालो प्लास्टिकको प्रयोग गर्ने गर्दछौँ। यसरी चाहिने एकदम जोस जागरका साथ खटी यहाँ भएको चाहिँ नि थुप्रै फोहोर पनि अगाडि देखिसक्नुभयो, हामीले फोहोर पनि पोलेको। यसरी चाहिँ नि यो लागिराख्नु भएको छ। उहाँ चाहिँ हुनुहुन्छ एटिइडीका संस्थापक अध्यक्षज्यू हुनुहुन्छ उहाँ। उहाँ एकदम काममा खटिराख्नु भएको छ। यसरी रात दिन काममा खटिएर अन्तत राम्रै काम गर्नु भएको छ उहाँले, हैन। दिनमा यसरी बाँसका भाटाहरू बनाउने, खम्बाहरू बनाउने अनि रातभरि चाहिँ नि पराल काट्ने कामहरू इत्यादि कामहरू हुने गर्दछन्। सँगसँगै रातिमा त अब यहाँ सुर्नया गाड छन त नजिक छ, तर पनि पानीको आवश्यकता पर्छ, पानी ल्याउनुपर्छ, पानीको जोहो गर्नुपर्छ। यहाँ खानको लागि पानी, पिउनको लागि पानी त्यो पर खोलाबाट ल्याउनुपर्छ। स्वदेशमै केही न केही गर्छु भनेर लागेका युवाहरूलाई चाहिँ नि सबैले हौसला दिनुपर्छ। यो पछिल्लो समयमा काम लाग्ला भनेर यसरी चाहिँ नि हामीले यो भिडियोहरूलाई चाहिँ नि रेकर्ड गरेर राखेको हो। तपाईँहरू को कहाँबाट यो भिडियोलाई हेर्दै हुनुहुन्छ हैन, कृपया कमेन्ट अवश्य पनि गरिदिनु होला। के तपाईलाई च्याउ सम्बन्धी थप जानकारी चाहिएमा यसरी चाहिँ नि हामीले काम गरेको यो भित्री अब तयार भइसकेको अवस्था यसरी चाहिँ नि हामीले पराल राखेका थियौँ। यो पराल राखेको दृश्य हो। अनि यसरी चाहिँ नि यो भित्रको फोहोर पनि हामीले बाहिर लिएका थियौँ। तपाईँहरू पनि यसरी चाहिँ नि पोका बाँधेर प्लास्टिकभित्र चाहिँ नि यसरी भित्र राख्नुपर्छ, यसरी चाहिँ नि झुन्ड्याउनुपर्छ। यदि तपाईँहरू पनि च्याउ खेती गर्न चाहनुहुन्छ, कोही त्यस्तो इन्ट्रेस्टेड हुनुहुन्छ भनेपछि हामीलाई यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हामीले यहाँहरूलाई तालिम पनि दिनेछौँ। तालिमका साथसाथै सम्पूर्ण यो च्याउको विधिहरू बताई यहाँहरूलाई चाहिँ नि दक्ष बनाउनमा हाम्रो भरपुर कोसिस रहनेछ। त्यसका लागि यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सायद साथै यो हामीले गरेको यो कामप्रति यहाँको भनाइ के छ, यहाँलाई कस्तो लाग्छ? हामी चाहिँ नि स्वदेशमै उद्यमी बन्न चाहन्छौँ, स्वदेशमै केही न केही गर्न चाहन्छौँ, नयाँ युवाहरूलाई जोड्न चाहन्छौँ, हैन। यसरी चाहिँ नि सानसानो भए पनि उद्योग धन्दा कल कारखानाहरू खोलेर देशलाई एउटा आर्थिक